मयूरधाप औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण गर्न प्रस्तावित औद्योगिक क्षेत्र हो? Makwanpur. Jay Trophy Men's Elite Cup 2081मा पहिलो शतक प्रहार गर्ने खेलाडी को हुन्? मयन यादव। 19औं एनएनआइपिए स्पोर्ट अवार्ड 2080मा सर्वोत्कृष्ट खेलाडी अवार्ड जित्न कुन महिला खेलाडी सफल भएकी छिन्? एरिका गुरुङ। 19औं एनएनआइपिए स्पोर्ट अवार्ड 2080मा सर्वोत्कृष्ट खेलाडी अवार्ड जित्न कुन पुरुष खेलाडी सफल भएका छन्? विजय सिन्जाली, उसु। प्रधानमन्त्री कप महिला टी20 सुदूरपश्चिम प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता कहिले सुरु भएको छ? पुस 19, 2081। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। विक्रम सम्वत 2081कै ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले अर्को कुन फिल्म बनाउने घोषणा गरेका छन्? कोसेढुङ्गा। नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ बनाउने उद्देश्यले कहिलेदेखि चिनिया चलचित्र महोत्सव आयोजना हुने भएको छ? पुस 25, 2081। आकाशे छिमेकीको प्रभाव पनि उत्तिकै रहेको हुँदा नेपाल तीन ढुङ्गाबीचको तरुल भएको टिप्पणी गर्ने कूटनीतिज्ञ को हुन्? हिरण्यलाल श्रेष्ठ, पूर्व राजदूत एवं कूटनीतिज्ञ। महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडी को हुन्? Naomi Osaka.